माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। ओ पदयोग र पदवियोग सम्बन्धी नियम। पदयोग दुई वा दुई भन्दा बढी पदहरू जोडिनु वा त्यस्ता पदहरू एउटै ढिकामा लेखिनुलाई पदयोग भनिन्छ। पदयोग भनेको पदहरूको मिलन हो। निम्नलिखित शब्दमा पदयोग हुन्छ। 1 नम्बर उपसर्ग, तत्सम, तद्भव र आगन्तुक सबै। प्रचार, पराजय, विनाश, अभिमान, अधिपति, परिस्थिति, बदनाम, बेकाम आदि। 2 नम्बर प्रत्यय, झापाली, पहाडी, यतिन्जेल, भुलक्कड, हरुवा आदि। 3 नम्बर विभक्ति र नामयोगी। रामले, भाइलाई, देशको, घरबाट, मदेखि, घरतिर, पारिपट्टि, तिमी भन्दा, कोठाभित्र, काम बिना, मसँग आदि। 4 नम्बर समस्त शब्द। आमा छोरी, कागखुट्टे, कालीमाटी, लामकाने, अमूल्य, ज्यानमारा, देशभक्त, कालीमाटी आदि। 5 द्वित्व शब्द। घर घर, वन वन, के के, फटाफट, गर्ल्याम गुर्लुम, सरासर, झैझगडा, ससानो, केरकार, माडमुड, सरसापट आदि। 6 नम्बर अकरणको न। खाँदैन, भन्दैन, नगर, नभन, लेखेनछ, भन्दैनथ्यो, नजाऊ आदि। 7 नम्बर मिलित क्रियापद। गइसक्यो, कुटिदिए, गरिहाल, पढ्नुपर्छ, लेखिदिनु पर्थ्यो, भनी छाड्छु, सुन्नुपर्छ आदि। 8 नम्बर केही संयोजक। किनभने, किनकि, तापनि, हुन त आदि। अब पदवियोग। पदहरू छुट्टा छुट्टै लेखिनु वा पदहरू एउटै ढिकामा नआउनुलाई पदवियोग भनिन्छ। पदवियोग भनेको पदहरूको बिछोड हो। निम्नलिखित शब्दमा पदवियोग हुन्छ। 1 नम्बर वाक्यमा प्रयोग हुने प्रत्येक शब्द। राम झोलामा किताब बोक्छ। 2 नम्बर विभक्तिमा पछाडि आउने नामयोगी। उसका अगाडि, मदेखि बाहेक आदि। 3 नम्बर लागि, निम्ति र दुईवटा विभक्ति एकै ठाउँमा आए। देशका लागि, मेरा निम्ति, हाम्रा लागि, समाजका निम्ति, मेरा मा, रामका मा आदि। 4 नम्बर सबै निपातहरू। भन त, तिमी नै आऊ, भाइ पो आएछ, नरिसाउ न, एहो, एहो र आदि। एहो होइन है, एहो र मात्रै हो। 5 नम्बर न संयोजक। न यता भए न उता भए। 6 नम्बर अपूर्ण र पूर्ण क्रियापद। जाँदैछ, लेख्दैछ, भन्दै थियो, खाँदो छ, आएको छ, भनेका थिए, गएकी थिई आदि। 7 नम्बर संयुक्त क्रियापदका बीचमा निपात आएमा। पढ्नु नै पर्छ, जानु त पर्ने हो, हेर्नु त पर्छ, गाउनु नै पर्छ आदि। 8 नम्बर संयुक्त क्रियामा आउने निम्नलिखित कृदन्त अंशमा। पढ्नु छ, देखाउनु छ, सुनाउनु थियो, पढ्ने छ, जाने छ, बताउने छ, देखाउने थियो, खाँदो छ, खाँदो थियो, खान हुन्छ, खान हुन्छ, आउन हुन्छ, पढ्न सक्छ, हेर्न सक्थ्यो, खाए हुन्छ, गए हुन्छ आए हुन्थ्यो, देखाए होला, सुनेको सुन्यै आदि। 9 नम्बर, रीति जनाउने इकारान्त क्रियासँगको अघिल्लो शब्द। ढिलो गरी, सजिलो गरी, सुनिने गरी आदि। 10 नम्बर, विशेषण र विशेष्य नाम ढाँचाका शब्दमा। निम्न माध्यमिक, निम्नलिखित, शुभ दिन, शुभकामना, पेयजल, शुद्ध दुध, नगदे बाली, भित्ते पात्रो, पूर्ण रूपले, भव्य रूपमा, शिष्ट व्यवहार आदि। 11 नम्बर, व्यक्ति, जाति, स्थान आदि शीर्ष नामको परिचय जनाउने शब्दहरू। कास्की जिल्ला, राराताल, कोशी नदी, गुरुङ जाति, नारी समाज, माघ महिना, बुद्ध धर्म आदि। 1 नम्बर, तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अको एकमा दाजु भाइ छुट्टा छुट्टै छ, दाजु छ अनि भाइ छ। 2 नम्बरको दाजु भाइमा म 1 नम्बर फेरि दोहोऱ्याउँछु। दाजु भाइमा जु ह्रस्व छ अनि त्यसपछि भाइको इ पनि ह्रस्व छ। 2 नम्बरमा दाजु भाइ सँगै छ, जु ह्रस्व छ, इ पनि ह्रस्व छ। 3 नम्बरमा दाजु भाइ सँगै नै छ, जु चाहिँ दीर्घ छ, इ पनि दीर्घ छ। 4 नम्बरमा दाजु भाइमा दाजु भाइ सँगै छ, जु ह्रस्व छ, इ दीर्घ छ। अब आको एकमा छैनन्, छै न अनि हलन्त न छ, सबै एकै ठाउँमा छ। 2मा छैनमा छै अनि हलन्त न छ। 3को छैनमा छै हलन्त न अनि त्यसपछि पुरा न छ। 4मा छै पुरा न पुरा न, दुवै न पुरा छ, छैन न भयो। इको एकमा तिमीसँग, तिमी अनि छुट्टै सँग, सको माथि चन्द्रबिन्दु छ। 2को तिमीसँग सँगै छ, त्यसै गरी स हलन्त ङ अनि ग छ। 3को तिमीसँग सँगै छ अनि सको माथि चन्द्रबिन्दु छ। यो तिनटै 1 2 3 मा ती ह्रस्व छ, मी दीर्घ छ। 4 नम्बरमा तिमीसँग दुईटै सँगै छ, ती चाहिँ दीर्घ छ, मी पनि दीर्घ छ, सको माथि चन्द्रबिन्दु छ। इको एकमा रामको घर सबै सँगै छ। त्यसै गरी 2मा राम अनि छुट्टै को घर। 3मा रा छुट्टै मको छुट्टै घर। 4मा रामको अनि छुट्टै घर। 2 नम्बर, शुद्ध गरी कापीमा सार्नुहोस्। एका बिहानै बुबाले मलाई घरमा कति काम छ त उठ भनेर उठाउनु भयो र मैले त उठ्नु नै पर्ने थियो, त्यसैले जुरुक्क उठेँ अनि वरपर को को छन् हेरेँ र कोही छैन भन्ने थाहा पाएपछि हात मुख धोएर बजारतिर लागेँ। अब म यसलाई विस्तार रूपमा भन्छु। एकामा ए अनि का, बिहानै, बुवा अनि छुट्टै ले, म अनि छुट्टै लाई, घरमामा र हलन्त, कति काममा म हलन्त छ, त उठ, उठमा ठ पुरै छ, भनेरमा र हलन्त छ, उठाउनु भयो र मैले त उठ्नु नै पर्ने सबै एकै ठाउँमा छ है। अनि मैले त उठ्नुमा ठ पुरै लेखिएको छ, थियो त्यसैले पनि सँगै छ। जुरुक्कमा जु रु अनि हलन्त क, फेरि हलन्त क नै छ, उठेमा माथि चन्द्रबिन्दु छ अनि वरपरमा र हलन्त, दुवै र हलन्तै छ, को अनि छुट्टै अर्को को छ, को को छनमा न पुरै लेखिएको छ, हेरे र कोही छैनमा न हलन्त छ, भन्ने थाहा पाएपछि हात मुख धोएरमा ए अनि र हलन्त, बजारमा र हलन्त, तिरमा र हलन्त अनि लागेमा चन्द्रबिन्दु छ। अब ग, तलको अनुच्छेदलाई श्रुति लेखन गरेर छ, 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 ज्ञ, ज्ञ, अजन्त, हलन्त, पदयोग, पदवियोग शुद्ध गर्नुहोस्। छपनीले छानेको जाँड खाँदा उसलाई क्षय रोगले छोएछ अनि क्षतविक्षत भएको शरीरलाई निको पार्ने लक्ष्य बोकेर ऊ डाक्टर कहाँ गएछ। डाक्टरले रोग निको हुने ग्यारेन्टी गरेपछि ऊ डाक्टरको ज्ञानको प्रशंसक बनेको छ। मुखियाले भन्यो, तँसँग धन कति छ भन्। उसले भन्यो, घर मात्र छ। मुखियाले भन्यो, सुन्दर नगरमा बस्छस्, धेरै हल्ला नगर है। यस्तो मुखियाको धम्की सुनेपछि उसको आत्माभिमानमा चोट लागेछ अनि ऊ करायो, म पनि त देशभक्त नागरिक नै हुँ नि। देश विकासमा, समाज सुधारमा र शान्ति सुरक्षामा मेरो पनि त दायित्व छ। यसपछि मुखिया चुप लागेछ।
I was looking for a podcast platform where I can record a textbook series, the audiobook textbook series for visually impaired students. And I came across a lot of other podcast platform where I had to pay per hour or even for the space. But I found Anchor to be best platform for me because I had hours of textbook, audiobook content, right? So this platform is pretty good, and it helps you share your podcast in a lot of other platforms also. So that's really great. I recommend Anchor very much.